तिहारमा जति विद्युत प्रयोग गरे पनि हुन्छ कुलमान घिसिङ। हिरासतमै रविको तिहार 20 गते अदालतमा उपस्थित गराइने। खेल, राजनीति र युद्ध सामूहिकताले चल्छन् बाबुराम भट्टराई। माओवादी केन्द्र घर दैलो अभियानमा केन्द्रित छ अध्यक्ष दाहाल। प्रधानमन्त्री ओलीलाई पदबाट हटाउन देशी विदेशी प्रतिक्रियावादीहरू अभियानमा छन् सञ्चार मन्त्री गुरुङ। देउसी भैलो खेल्न आएकासँग छमछमी नाचे पूर्व प्रधानमन्त्री दाहाल। 17 लाख किशोरीलाई माघमा पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप लगाइने। कोशीमा प्रहरी अनुसन्धानमा खटिन्छन् 12 तालिम प्राप्त कुकुर। डिजेल र मट्टीतेलको मूल्य घट्यो। सन्धिखर्कमा व्यापारीले बेच्न राखेका प्लास्टिकका माला प्रहरीको नियन्त्रणमा। थाई एयर एसियाले काठमाडौँ र भैरवामा उडान गर्ने। सुनको मूल्य बढेको बढै एकै दिन 1000 रुपियाँले बढ्यो। 14 महिना जेल सजाय बसेर छुटे राहुल महरा। र अन्तिम समाचार रहनेछ, हत्या आरोपमा एकजना पक्राउ। दर्शकबिन नमस्कार, फरक अनलाइनमा स्वागत छ। म हुँ पुछार घरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला र तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ। तिहारका लागि विद्युत आयात गर्नु पर्दैन, हाम्रै उत्पादनले पुग्छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारमा धेरैभन्दा धेरै विद्युत खपत गर्न आग्रह गरेका छन्। विद्युत खपतको लागि पर्याप्त विद्युत भएकाले तिहारमा जतिसक्दो बढी विद्युत प्रयोग गर्दा पनि हुने उनले बताए। कुनै प्राविधिक समस्या बाहेक लक्ष्मी पूजामा बत्ती नजाने उनको भनाइ छ। तिहारको लागि विद्युत आयात गर्नु पर्दैन, बढी पनि हुन्छ। कतै कतै प्राविधिक समस्या भएर लाइन गयो भने मात्रै, नत्र तिहारमा विद्युत नपुगेर लाइन काट्नुपर्ने अवस्था छैन। विद्युत जति प्रयोग गर्न सकिन्छ सबैले प्रयोग गर्नुहुन अनुरोध गर्दछु उनले भने। यो वर्षको तिहारमा मुलुकभित्र पुग्ने विद्युत उत्पादन रहेको भन्दै तिहारको लागि विद्युत आयात गर्नुपर्ने अवस्था नरहेको उनले जानकारी दिए। सकेसम्म तिहारमा विद्युत पुर्याएर निर्यात समेत गर्न पुग्ने विद्युत प्राधिकरणसँग रहेको उनको भनाइ छ। असोज दोस्रो साता आएको बाढीले 456 मेगावाटको माथिल्लो तामाकोशी सहित जलविद्युत आयोजनामा ठूलो क्षति पुगेको पनि उनले बताए। मुख्य गरेर यो वर्ष वर्षातको कारण आएको बाढी पहिरोको कारणले जलविद्युत क्षेत्रमा ठूलो क्षति पुगेको छ। प्राधिकरण र निजी क्षेत्र दुवैमा क्षति पुगेको छ। तामाकोशी 456 मेगावाट अहिले पनि आउट छ। प्रसारण लाइन बगाएको हुनाले काबेली करिडोरको करिब 200 मेगावाटको आयोजना आउट छ। करिब 700 मेगावाट जलविद्युत प्रणालीहरू बाहिर छन्। एक महिनाभन्दा बढी भयो उत्पादन भएको छैन उनले भने। अधिकांश जलविद्युत आयोजना नदी प्रवाहमा आधारित रहेका कारण हिउँदमा भने आयात गरेर व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको उनको भनाइ छ। अहिले पनि 2100 मेगावाट विद्युत उत्पादन भए पनि घटेर 1900मा झरेको उनले जानकारी दिए। यति हुँदा पनि हामीलाई विद्युत पुग्ने उत्पादन छ। करिब 2100 मेगावाटको उत्पादन अहिले छ, तर यो घटेर 1900 मेगावाटमा झरेको छ। दैनिक रूपमा उत्पादन घट्ने क्रम छ। तिहारको लागि हाम्रो उत्पादन हामीलाई पुग्छ उनले भने। यो वर्ष बाढी पहिरोका कारण जलविद्युत आयोजनाहरूमा क्षति पुगेका कारण हिउँदमा थप विद्युत आयात गर्नुपर्ने अवस्था रहेको उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेको तिहार हिरासतमै बित्ने भएको छ। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अवचलन गरेको आरोपमा पक्राउ परेका उनको तिहार हिरासतमै बित्ने भएको छ। कार्तिक 2 गते पक्राउ परेका उनलाई कार्तिक 8 गते तेस्रो पटक 7 दिनको म्याद थपिएको थियो। थपिएको म्याद कार्तिक 14 गते बुधबार सकियो, तर कार्तिक 15 गतेदेखि तिहार बिदा परेकाले अदालत बन्द हुँदा उनको तिहार कास्की प्रहरीको हिरासतमै बित्ने भएको छ। रविलाई अब एकैपटक कार्तिक 20 गते अदालतमा उपस्थित गराइनेछ। तिहार बिदा सकिएपछि कार्यालय खुल्ने पहिलो दिन कार्तिक 20 गते मंगलबार अदालतमा उपस्थित गराइने प्रहरी स्रोतले जनाएको छ। सो दिन अदालतमा उनको म्याद थप सम्बन्धी बहस हुनेछ। म्याद थप भएको खण्डमा उनलाई कार्तिक 15 गतेदेखि नै लागू हुने गरी म्याद थपिनेछ। रविले चाहेमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गर्न सक्छन्। बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दा चाडपर्व बिदामा समेत हेरिने अदालतले जनाएको छ। तर रविकै जस्तो मुद्दामा पूर्व डीआईजी छविलाल जोशीले हालेको बन्दी प्रत्यक्षीकरणको मुद्दा अदालतले खारेज गरिदिएको थियो। यसैबीच रविको बयान भने सकिएको छ। उनको बयान बुधबार राति अबेर सकेर सरकारी वकिल कार्यालय कास्कीका न्यायाधिवक्ता कमला शर्मा र अनुसन्धान अधिकृत डीएसपी बसन्त कुमार शर्माले प्रमाणित गरिसकेका छन्। बयानमा रविले आफूले सूर्यदर्शन बचत तथा ऋण सहकारी लिमिटेडबाट ऋण नलिएको जिकिर गरेका छन्। साथै उनले सो सहकारीको रकम आफू कहिल्यै सञ्चालक समिति, लेखा समिति, ऋण समिति वा अन्य कुनै पदमा नरहेको अनुसन्धानमा संलग्न एक प्रहरीले बताए। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले खेल, राजनीति र युद्ध सामूहिकताले चल्ने बताएका छन्। साफ महिला फुटबलको फाइनल खेलप्रति प्रतिक्रिया दिँदै उनले यस्तो बताएका हुन्। उनी भन्छन्, आफ्नै घरेलु मैदानमा भएको दक्षिण एसियाली महिला फुटबल प्रतियोगिताको फाइनल खेलमा नेपालले हार्दा हामी सबैलाई नमिठो लागिरहेछ। भनिन्छ, हारेको सेनाले बढी सिक्छ, हामीले पनि सिक्नुपर्छ र अर्कोचोटि जित्ने कोसिस गर्नुपर्छ। उनी थप भन्छन्, मेरो विचारमा हामीले हार्नु र बङ्गलादेशले जित्नुमा अरू कुराहरूका अतिरिक्त मुख्य रूपमा हाम्रो भन्दा उनीहरूको राम्रो टिमवर्क अर्थात् सामूहिक कर्म हो। निजी रूपमा त हाम्रा फरवार्ड, स्ट्राइकर, गोलकिपर लगायतका खेलाडी बेजोड देखिन्थे। सबैतिर हिरो हिरोइन पूजा गर्नु सट्टा टिम संस्था निर्माणमा ध्यान दिन पनि उनले सुझाव दिएका छन्।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी घरदैलो अभियानमा केन्द्रित रहेको बताएका छन्। नेकपा माओवादी केन्द्र मध्यपुर थिमी नगर कमिटिले नेपाल सम्बत 1445 नयाँ वर्षको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष दाहालले आफ्नो नेतृत्वको सरकारको पालामा जनताको पक्षमा गरेका कामहरूको बारे जानकारी दिन घर दैलोमा जाने बताएका छन्। उनले भने, मैले नेतृत्व गरेको सरकारले जनताको पक्षमा धेरै काम गरेको छ, यसबारे जनतालाई जानकारी दिन जरुरी छ। जनताले 2084 सालको निर्वाचनमा माओवादी केन्द्रलाई बहुमतका साथ जिताएर पठाउँछन्। त्यसअघि अध्यक्ष दाहालले शंकरधर चोक नयाँ ठिमी स्थित शंकरधर शाक्यको प्रतिमामा माल्यार्पण गरेका थिए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देशी विदेशी प्रतिक्रियाहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउने अभियानमा रहेको टिप्पणी गरेका छन्। देश र जनताका लागि निस्वार्थ भावका साथ काम गरिरहेको व्यक्ति ओली भए पनि उनलाई देशी विदेशी प्रतिक्रियावादीहरूले एक्ल्याउने र पदबाट हटाउने अभियान नै सञ्चालन गरिरहेको संचार मन्त्री गुरुङको जिकिर थियो। बिहिबार काठमाडौँमा नेकपा एमाले बागमती प्रदेश सम्पर्क कमिटिद्वारा आयोजित देउसी भैलो कार्यक्रममा बोल्दै उनले ओलीलाई एक्ल्याउने षड्यन्त्र विरुद्ध प्रतिवाद गर्न पनि एमाले नेता कार्यकर्तालाई सचेत गराए। उनले ओलीमाथिको आक्रमण सिंगो नेपाल र नेपालीमाथिको आक्रमण भएकोले एमाले नेता कार्यकर्ताले त्यसको प्रतिवादका लागि फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालको अधिक प्रयोग गर्नुपर्ने बताए। एमाले उपमहासचिव समेत रहेका सञ्चार मन्त्री गुरुङले पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीमाथि ठूलो षड्यन्त्र हुँदा पनि पार्टी पंक्ति त्यसको पक्षमा नभेटिएको भन्दै असन्तुष्टि व्यक्त गरे। मन्त्री गुरुङले सरकारले देश र जनताको हितमा धेरै काम गरेको दावी समेत गरे। सरकारले आफ्नो 100 दिनको कार्यकालमा मुलुक र जनताको हितमा एउटा पनि काम नगरेको उनले दावी गरे। मन्त्री गुरुङले नयाँ भनिएका पार्टीहरूले ठूलो पार्टीहरूले केही गरेनन् भनेर गलत भाष्य सिर्जना गर्न खोजेको उल्लेख गर्दै त्यसका विरुद्ध वैचारिक संघर्ष गर्नुपर्नेमा पनि जोड दिए। सञ्चार मन्त्री गुरुङले एमाले मुख्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दिएको दानको विषयलाई पनि अनावश्यक ढंगले उचालेर एमालेलाई कमजोर बनाउने काम भइरहेको समेत बताए। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कला र संस्कृतिको जगेर्ना नगरी राष्ट्रको अस्मिताको जगेर्ना हुन नसक्ने बताएका छन्। खुमलटार स्थित निवासमा राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको आयोजनामा देउसी भैलो खेल्न आइपुगेका कलाकारहरूसँग अध्यक्ष दाहालले शान्ति प्रक्रियामा आएदेखि कला र खेलकुद आफ्नो उच्च प्राथमिकतामा रहेको बताएका छन्। यहाँ देउसी भैलो खेल्न आउनुभएको तपाईँ सम्पूर्णलाई धन्यवाद। हाम्रो संस्कृतिको जगेर्ना गरिने र ऐतिहासिक परम्परालाई सुदृढ गर्ने जिम्मेवारी हामी सबैको हो। यस्ता गतिविधिले नयाँ पुस्तालाई हाम्रो पर्वको महत्व र सांस्कृतिक पक्षसँग जानकार गराउँछ। यसले हाम्रो राष्ट्रिय एकतालाई थप बलियो बनाउनेछ, उनले भने। कलाकारहरू मन्जु पौडेल, राधिका हमाल, आयुषा गौतम लगायत देउसी भैलो खेल्दा अध्यक्ष दाहाल पनि उनीहरूसँगै छमछमी नाचेका थिए। सरकारले विद्यालय र विद्यालय बाहिर रहेका किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध HPV खोप अभियान सञ्चालन गर्ने भएको छ। पाठेघरको मुखको क्यान्सर न्यूनीकरण गर्ने उद्देश्यले बालबालिकालाई ह्युमन प्यापिलोमा भाइरस HPV विरुद्धको खोप निशुल्क दिने भएको हो। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर बिहान गौतमले विद्यालयका कक्षा 6 देखि 10 सम्मका र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्षसम्मका बालिका लक्षित गरी माघदेखि खोप अभियान सञ्चालन गर्न आयोजना थालिएको बताए। उनका अनुसार ती उमेर समूहका करिब देशभर 10 देखि 14 वर्षसम्मका 16,88,000 बालिका छन्। आगामी माघमा करिब 15 दिनसम्म सञ्चालन गरी प्रत्येक पालिकामा माध्यमिक तहका किशोरीलाई लगाइने उनले बताए। माघदेखि विद्यालय तहमा गएर बालिकाहरूलाई खोप दिने योजना बनाएका छौँ। विद्यालय बाहिर भएका बालिकालाई पनि स्वास्थ्य संस्थाबाट खोप दिनेछौँ। उनले नेपालमा पाठेघरको मुखको क्यान्सर विरुद्धको सबैभन्दा ठूलो अभियान हुने बताए। यसअघि सरकारले 7 सङ्घीय अस्पतालमा डेमोन्स्ट्रेसन नमुनाका रूपमा 14 वर्ष उमेरका करिब 10,000 बालिकाहरूलाई खोप दिएको थियो। तर त्यो अभियान यस वर्षको मात्र होइन, यसलाई नियमित खोपको कार्यक्रममा समावेश गरी 10 वर्षको बालिकालाई मात्रै दिने सरकारको योजना छ। कोशी प्रदेशमा अपराध अनुसन्धानका लागि प्रहरीले 12वटा कुकुरको प्रयोग गर्दै आएको छ। कोशीमा कुकुर परिचालनका लागि 2 स्थानमा K9 शाखा छन्। प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार धरानमा प्रदेशको K9 शाखा छ। विराटनगर विमानस्थलमा पनि तालिम प्राप्त कुकुर छन्। प्रदेशमा अपराधमा संलग्नको खोजी, विस्फोटक पदार्थ, लागु औषध अनुसन्धान र दैवी प्रकोपमा प्रयोग गरिन्छ। नेपालमा प्रहरीले कुकुरको प्रयोग गरेर अनुसन्धान सुरु गरेको 2032 सालदेखि हो। कोशी प्रदेशमा भने 2047 सालमा धरानमा K9 शाखा स्थापना भएको थियो। विराटनगर विमानस्थलमा 2070 सालमा K9 शाखा स्थापना गरिएको थियो। कोशी प्रदेशमा अपराध अनुसन्धानका लागि पिको, पारु, ज्याक, पिङ्को, ड्युक, चिभा, रेन्जर, रक, म्यागी, माया, लियो र सागर नामका कुकुर छन्। प्रहरीसँग रहेको कुकुरलाई अनुसन्धानमा प्रयोगका लागि एउटा कुकुरका लागि एक ह्यान्डलर खटिएका छन्।
नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। निगम सञ्चालक समितिको बिहिबार बसेको बैठकले 15 गते मध्यरातदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको साबिकको मूल्यमा प्रति लिटर 1 रुपियाँ घटाएको हो। मूल्य समायोजनसँगै पहिलो वर्गका लागि डिजेल प्रति लिटर 147 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 149 रुपियाँ र तेस्रो वर्गका लागि प्रति लिटर 150 रुपियाँ कायम भएको छ। निगमले चार आली, विराटनगर, जनकपुर, अमलेशगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज डिपो पहिलो वर्ग, सुर्खेत र दाङ दोस्रो वर्ग तथा काठमाडौँ, पोखरा र दिपायल स्थित डिपोलाई तेस्रो वर्गमा वर्गीकरण गरेको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार प्रति लिटर पेट्रोलमा 0.25 र डिजेलमा 1.4 पैसाले घटेर आएकाले मूल्य समायोजन गरिएको निगमले जनाएको छ। सन्धिखर्क र चुत्राबेसी बजारमा व्यापारीले तिहारका लागि बिक्री गर्न राखेका प्लास्टिकका मालालाई प्रहरीले नियन्त्रणमा लिएर नष्ट गरेको छ। सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठको निर्देशनमा प्रहरीले बिहिबार बजारका व्यापारीको घर घरमा गएर पसलमा बेच्न राखेका माला नियन्त्रणमा लिएको हो। नगरपालिकाले केही दिन अघि प्लास्टिकका माला बिक्री गर्न रोक लगाउने निर्णय गरेको थियो। करिब 45,000 बराबरको माला बिहिबार पसलबाट नियन्त्रणमा लिएको नगरपालिका राजस्व विभाग प्रमुख मुक्तिराज खनालले बताए। सबै प्लास्टिकका माला बिक्री नगर्न सूचना जारी गरिएको थियो। केही व्यापारीले नियम उल्लङ्घन गरेर बिक्री गरेकाले पसलमा भएका सबै प्लास्टिकका माला नियन्त्रणमा लिएको उनले बताए। प्रहरीले प्लास्टिकका माला बेच्नेलाई खोजी कार्य जारी राखेको छ। कृषकले गाउँ गाउँमा व्यावसायिक फूल खेती गरेर आत्मनिर्भर उन्मुख बन्न थालेपछि अर्घाखाँचीका स्थानीय तहले तिहारमा प्लास्टिकका मालामा प्रतिबन्ध लगाएका छन्। सदरमुकामको सन्धिखर्क नगरपालिकाले बजारका व्यापारीसँग छलफल गरेर गाउँमा फूल खेती पर्याप्त मात्रामा भएकाले प्लास्टिकका माला आवश्यक नभएको भन्दै बजारमा बिक्री गर्न प्रतिबन्ध लगाएको हो। थाई एयर एसियाको यही कार्तिक 18 गते आइतबारदेखि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट एकसाथ उडान सञ्चालन गर्ने भएको छ। यही कार्तिक 11 गते अनुमति बिना काठमाडौँ आएको थाई एयर एसियाको विमानलाई नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले कारवाही गरेको थियो। एयरलाइन्सले प्राधिकरणसँग माफी मागेपछि उसको निलम्बित उडान फुकुवा भएको हो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार एयर एसियाले गल्ती महसुस गरेर माफी मागेपछि काठमाडौँ र भैरवा दुवै गन्तव्यबाट उडान गर्ने शर्तसहित उडान अनुमति फुकुवा गरिएको हो। कम्पनीलाई सातामा काठमाडौँमा 4 र भैरवामा 2 वटा उडान गर्ने गरी अनुमति दिएको छ। भैरवाको उडान बन्द गरेमा काठमाडौँको उडान स्वतः रद्द हुने शर्त समेत राखी उडान फुकुवा गरिएको छ। नोभेम्बर 3 तारिकदेखि साताको 2 उडान भैरवाबाट गर्ने उडान तालिका पेश गरेपछि जुन दिनबाट भैरवाबाट उसले उडान गर्छ त्यही मितिबाट काठमाडौँबाट पनि उडान पुनः सुरु गर्ने शर्तमा थाई एयर एसियालाई नेपालमा उडान अनुमति फुकुवा गरिएको छ। अप्रुभल सेड्युल अनुसार काठमाडौँ र भैरवासँगै उडान गर्नुपर्छ उनले भने। थाई एयर एसियाले स्पष्टीकरण पेश गरेपछि माफी मागेपछि उसको सम्पूर्ण उडान फुकुवा गरिएको सूचना अधिकारी भुलले जानकारी दिए। सुनको मूल्यमा दिनहुँ नयाँ रेकर्ड बनिरहेको छ। बिहिबार सुन प्रतितोला 1000 रुपियाँले बढेर 1,71,000 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार प्रतितोला सुनको मूल्य 1,70,000 रुपियाँ थियो। बिहिबार चाँदीको मूल्य भने सामान्य घटेको छ। चाँदीको मूल्य प्रतितोला 2090 रुपियाँ छ। बुधबार चाँदीको मूल्य तोलाको 2100 रुपियाँ थियो। बिहिबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 2783 डलरमा कारोबार भएको थियो। भेप मार्फत 9 किलो सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका राहुल महरा 14 महिना जेल सजाय काटेर छुटेका छन्। केन्द्रीय कारागार जगन्नाथ देवलका कारागार प्रशासक कृष्णबहादुर कटुवालका अनुसार 14 महिना जेल बसेर उनी कार्तिक 13 गते छुटेका हुन्। उनलाई जिल्ला अदालत काठमाडौँले कसुर ठहर गरी जेल सजाय तोकेको थियो। उक्त सजाय भुक्तान गरी उनी छुटेका हुन्। भेप मार्फत 9 किलो सुन तस्करी प्रकरणमा उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2080 भदौ 13 गते पक्राउ पारेका थिए। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतले गत असोज 26 गते महरालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। 2079 पुस 10 गते फ्लाइ दुबईबाट आएका चिनिया नागरिक ली हानसङले ल्याएको 73वटा बट्टामा रहेको 730वटा भेपभित्र 9 किलो सुन थियो। 8,55,28,374 रुपियाँ बराबरको सुन भन्सार कार्यालयबाट चोरी भएपछि यो घटना बाहिरिएको थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरी 5 जना विरुद्ध मुद्दा चलाएको थियो। सुन बरामद गरेपछि राहुल महरा, कृष्णबहादुर महरा लगायतले सामान छुटाउन दबाब दिएका थिए। उनीहरूको पनि कनेक्सन देखिएपछि सीआईबीले अनुसन्धान गरेको हो। सीआईबीले उनका बुवा एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई पनि यही प्रकरणमा पक्राउ गरेको थियो। उनको बयान लिएर छाडिएको थियो। आजका लागि अन्तिम समाचार छ। 12मा हत्या आरोपमा एकजना पक्राउ परेका छन्। महागढीमाई नगरपालिका वडा नम्बर 1 तेगछिया बस्ने 64 वर्षीय सोथाई चौधरी भन्ने सोथाई खाँ थारू पक्राउ परेका हुन्। गत शुक्रबार साँझ घर फर्किने क्रममा सोही ठाउँका 55 वर्षीय भूमि सुधार भन्ने श्रीनारायण प्रसाद यादवमाथि धारिलो हतियार प्रहार गरी हत्या भएको थियो। अनुसन्धानको क्रममा थारूले हत्या गरेको खुल्न आएकोले उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय 12का डीएसपी प्रकाश सापकोटाले जानकारी दिए। अनुसन्धानको क्रममा भोगचलन गर्दै आएको जग्गा सम्बन्धी पुरानो विवादका कारण यादवको हत्या भएको खुल्न आएको छ। डीएसपी सापकोटाले भने उनको घरमा खोज तलास गर्ने क्रममा बिहिबार कार्तिक 15 गते लुकाई छिपाई राखेको अवस्थामा फलामको खुकुरी फेला परेको छ। उनलाई भने प्रहरीले शुक्रबार नै नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको उनले जानकारी दिए। प्रहरीले यस घटनामा थप अनुसन्धान गरिरहेको छ। यसका साथै आजका लागि समाचार सकियो। जाँदा जाँदै तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला भने यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दीपावली। हस्त नमस्ते।